एक्जामको रिजल्ट आइसकेको छ। 26,072 जनाले यो एक्जाम दिएका थिए। पास सङ्ख्या स्किल टेस्टको तयारी गर्नुहोस् साथीहरू। स्किल टेस्टको पनि तपाईँहरूले। नमस्कार सम्पूर्ण साथीहरूलाई यो भिडियोमा स्वागत गर्न चाहन्छु। फाइनल्ली साथीहरू, तपाईँहरूको प्रतीक्षाको घडी समाप्त भएको छ। थर्ड सिफ्ट एक्जाम दिने जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँ साथीहरूको चाहिँ रिजल्ट आइसकेको छ र एउटा इतिहासै बनिएको छ भन्दा पनि हुन्छ साथीहरू है। अहिलेसम्मकै इतिहास बनिएको छ भन्दा नि हुन्छ। इपिएस एक्जाममा चाहिँ 39 कटलाइन भएको छ। मलाई लाग्छ जुन यो फर्स्ट टाइम हुनुपर्छ 39, कि मैले यदि योभन्दा अगाडि पनि कहिले भएको थियो भने साथीहरू कमेन्ट गर्नुहोला। म चाहिँ त्यो जानकारमा रहिनँ, मलाई चाहिँ सुरुचोटि जस्तो लाग्छ 39 कटलाइन अहिलेसम्मकै। कस्तो हेर्नु, फर्स्ट सिफ्टमा 37, सेकेन्ड सिफ्टमा 38, थर्ड सिफ्टमा 39, एकदमै है बढ्दै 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 गयो है। जति एक्जाम झन् पछाडि पछाडि आयो, साथीहरूले राम्रो अलिकति झन् राम्रो धेरै पढेर चाहिँ मिहिनेत गर्नुभएछ, धेरै मिहिनेत भयो, त्यो पनि एउटा कुरा हो। 39 कटलाइन भएको छ र साथीहरू एक्जामको रिजल्ट आइसकेको छ। तपाईँहरूले पिडिएफबाट हेर्न सक्नुहुनेछ साथीहरू। र यो एक्जाममा चाहिँ, यो एक्जामको कुरा गर्दाखेरि चाहिँ साथीहरू 36,179 जना है, 36,179 जना चाहिँ यस एक्जामको लागि जुन फर्म भरेका मध्येमा चाहिँ 36,179 जना यो एक्जामको लागि थिए र त्यति मध्येमा चाहिँ 26,072 जनाले चाहिँ यो एक्जाम दिएका थिए। 26,072 जनाले यो एक्जाम दिएका थिए भने पास सङ्ख्या चाहिँ कति भयो भन्दाखेरि चाहिँ पास सङ्ख्या भनेको 3,126 जना मात्र है, 3,126 जना। यो जुन एक्जाम दिएको हेर्ने हो भने, एक्जाम दिनेहरूको पर्सेन्टेजको आधारमा हेर्ने हो भने 72 है, 72% है, 72%ले चाहिँ एक्जाम दिएका थिए भनेदेखि पास भए 3,126 जना भनेको यो कति पर्सेन्ट भन्दा मात्र 12% है, मात्र 12% चाहिँ यो एक्जाममा पास भएका छन्। जति पनि एक्जाम दिने विद्यार्थीहरू 12% मात्र, 97.5 है। पास लाइन चाहिँ, पासको लाइन अथवा कट लाइन भनेको चाहिँ 97.5 एकदमै अहिलेसम्मकै मलाई लाग्छ धेरै हो यो। हुन युबिटी एक्जामको चाहिँ एकदमै यो धेरै नै हो साथीहरू है। एकदमै कम्पिटिसन, साथीहरूले धेरै तयारी गर्नुभएछ। धेरैजनाले चाहिँ जुन 3,126 जना हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै नै अति नै मिहिनेत गरेर चाहिँ, तर 38 37 ल्याउनेहरू पनि 36 35 ल्याउनेहरूले पनि कम मिहिनेत गर्नुभएको चाहिँ पक्कै होइन है। उहाँहरूले पनि यति हार्ड मिहिनेत गर्नुभएको, तर उहाँहरूको लकले ठग्यो यो चोटिलाई भन्नुपर्छ साथीहरू। र जति पनि इपिएस पढ्नुहुने साथीहरू हुनुहुन्छ उहाँ कसैले पनि चाहिँ कम मिहिनेत त पक्कै पनि गर्नुभएको हुँदैन। लकले योचोटि ठग्यो। धेरैको चाहिँ कतिको होइन 39, कतिको चाहिँ अब कलर भिजन बिग्रिएर पनि त्यो भएको नि हुनसक्छ है। त्यो भयो कि त्यो पनि एउटा कुरा छ। तपाईँको आफ्नो चेक गर्नुहोला। पिडिएफ चाहिँ छ, डाउनलोड गरेको त्यो पिडिएफलाई चाहिँ ट्याक्क गएर चाहिँ यो कोरियनको जुन वेबसाइट छ, त्यो नेपाल एम्बेसीको चाहिँ जुन नेपालको यो वेबसाइट छ त्यहाँ गएर चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ साथीहरू। आफ्नो नाम हेर्नुहोला। यदि भएन भनेदेखि मलाई यहाँ कमेन्ट गर्नुहोला, म पनि हेरिदिनेछु। तपाईँहरूको कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। कमेन्ट गर्नुभयो भने चाहिँ म तपाईँहरूको हेरिदिनेछु, नाम हेरिदिनेछु। 39 कटलाइन भएको छ साथीहरू। मैले पहिलेदेखि नै, पहिलेको भिडियोदेखि नै मैले भन्ने गर्थेँ, एकदमै राम्रोसँग पढ्नु होला, धेरै मिहिनेत गर्नु होला, एकदमै टफ कम्पिटिसन हुनेवाला छ भनेर मैले पहिलेदेखि नै भनेको थिएँ साथीहरू। कतिजनाले चाहिँ यसलाई खासै त्यति धेरै ख्याल ख्याल लिनुभएको थियो, तर ख्याल ख्याल पक्कै पनि भएन। एकदमै टफ कम्पिटिसनको साथमा चाहिँ यो जुन नतिजा निस्किएको छ साथीहरू, 3,126 जना, 3,126 जना मात्र 12% चाहिँ पास हुनु भनेको चाहिँ अहिलेसम्मकै अत्याधिक मान्न सकिन्छ यसलाई चाहिँ साथीहरू। आइसकेको छ रिजल्ट। अब पास हुने साथीहरूले अब के गर्ने भन्ने कुरामा पनि म तपाईँहरूलाई थोरै केही कुराहरू भन्दै गर्छु साथीहरू। धेरैजनाले चाहिँ अगाडिदेखि नै स्किल टेस्टको लागि तयारी गरिसक्नु भएको छ होला साथीहरूले है। यदि गर्नुभएको छैन भने तुरुन्तै अहिलेबाट नै तपाईँले स्किल टेस्टको तयारी गर्नुहोस् साथीहरू। स्किल टेस्टमा पनि तपाईँहरूको फाल्ने चान्स उत्तिकै हुन्छ साथीहरू। मैले अहिलेदेखि नै भनिदिइरहेको छु तपाईँहरूलाई। तपाईँहरूको स्किल टेस्टमा पनि तपाईँहरूलाई चाहिँ ख्याल ख्याल सम्झिनु भयो भने तपाईँको 40 आए पनि तपाईँ फालिने चान्स उच्च हुन्छ साथीहरू। त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले स्किल टेस्ट अहिलेदेखि नै तयारी गर्नु होला। स्किल टेस्टको तयारी गर्दाखेरि तपाईँहरूले जुनसुकै तरिकाले सबै तरिकाले चाहिँ तपाईँहरूले चाहिँ तयारी गर्नुहोला। त्यो हुन्छ नि लेफ्टबाट राइटबाट होइन, पिनहरू लगाउने तिनीहरू सबै जे जति तरिका छन् ती सबै तरिका चाहिँ तपाईँले प्रयोग गरेर चाहिँ तपाईँहरूले तयारी गर्नुहोला। यदि त्यो तरिकाले चाहिँ तयारी गर्नुभयो भनेदेखि साथीहरू तपाईँहरूले चाहिँ भोलि गएर स्किल टेस्टमा पनि पास हुन सक्नुहुनेछ साथीहरू। मैले पनि हिजोका दिनमा त्यही तरिकाले सबै तरिकाले चाहिँ सिकेकोले गर्दाखेरि मलाई गाह्रो भएको थिएन। यदि तपाईँले सबै तरिका चाहिँ अपनाउनु भएन भनेदेखि भोलि तपाईँलाई कुन तरिकाले आउँछ भन्ने तपाईँलाई नि फिक्स हुँदैन, कसैलाई नि थाहा फिक्स हुँदैन, थाहा हुँदैन। उहाँ गइसकेपछि तपाईँलाई अप्ठ्यारो नपरोस्। स्किल टेस्टको तयारी चाहिँ एकदम भरपुर फुल्ली गर्नुहोला साथीहरू। यही भन्न चाहेँ। केही त्यस्तो समस्या छ, केही अप्ठ्यारो छ भनेदेखि कमेन्टमा कमेन्ट गर्नुहोला। म तपाईँहरूको कमेन्ट हेरेर चाहिँ अर्को भिडियो पनि स्किल टेस्टको तयारीको लागि अर्को भिडियो पनि बनाउने छु साथीहरू। यदि कमेन्ट गर्नुभयो भने अन्तिममा च्यानललाई सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला। सब्सक्राइब गरेर चाहिँ रहनु होला। आगामी इन्फर्मेसनहरू म लिएर आउनेछु साथीहरू। हस् त, नमस्कार।